टिप्परको ठक्करबाट स्कुटर चालकको मृत्यु भएपछि बनेपा क्षेत्र तनावग्रस्त बनेको छ। आक्रोशित स्थानीयले ठक्कर दिने टिप्पर जलाएका छन्। अहिले पनि प्रदर्शन जारी रहेको छ। प्रदर्शनकारीले टिप्पर जलाउन खोज्दा प्रहरीले अश्रु ग्यास पनि प्रहार गरेको थियो। अहिले अरनिको राजमार्ग अवरुद्ध गरेर प्रदर्शन भइरहेको छ। अरनिको राजमार्ग स्थित बनेपामा टिप्परले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको हो। बनेपाको दूरसञ्चार कार्यालय नजिकै भएको दुर्घटनापछि स्कुटर चालकको मृत्यु भएको थियो। दुर्घटनामा एकजना घाइते समेत भएका छन्। बागमती प्रदेश 01004 क 3423 नम्बरको टिप्परले बागमती प्रदेश 02063 प 9189 नम्बरको स्कुटरलाई बुधबार बिहान ठक्कर दिएको थियो।
एक्सिडेन्ट भएको स्कुटर यही हो, यो टिप्परले। ठिक छ।
के हो कि हाम्रो मिडिया छैन?
अब हाम्रो आगो लाम्ने भनिरहेछन्।
मान्छे मरिसकेको छ, लास उठाउनु हुँदैन।
यहाँ हामी त्यसरी होइन, पेट्रोल हालिदिनु।
पल्लो साइडबाट चाहिँ, पल्लो साइडबाट।
उतानी बाल्नु, उतानी, उतानी।
तेल हालेको साइडबाटै बालिदिउँ न।
यहाँ आगो लगाइदिउँछ टिप्परमा।
उताबाट पनि बालौँ न, उताबाट पनि।
उताबाट पनि बाल्दौ न खोइ।
उताबाट एकजना बालौँ।
आयो आयो, ढुङ्गा हाड रेडी गरेर आयो।
बाल बाल बाल।
ढुङ्गा रेडी गरेर आयो।
लौ ढुङ्गा।
निभ्यो क्या फेरि त्यो पेट्रोल आएन क्या एउटा।
उता तेलपट्टिबाट
फोक्सो हेर्नु न उहाँ।
तेल हालौँ, तेल।
त्यो फोक्सोको मुटु होइन,
तेल चाहियो।
उता गिदी छ। ओ, अब चाहिँ हुन्छ, ओ। अलि खोल्नु, अलि खुल्लै बस्न, अहिले पर्खिनु, बल्ल दिनु।
अब बलिहाल्यो नि, अब त बल्छ अब।
मान्छे भन्दा ठुलो गाडी रहेछ क्या।
अब आगो लागिसकेपछि किन ढुङ्गा हाल्नु पर्यो?
ए लागोस् लागोस्, त्यो ब्याट्री छ मुनिपट्टि, अहिले पछाडि हटाउ, पछाडि हटाउ, ब्याट्री पड्किन्छ अहिले। यो ब्याट्री पड्किन्छ।
जलाउनु के गर्नुपर्छ गर्नु नि त दिदी, त्यो के फरक पर्दैन क्या त्यो तपाईँले त्यो
होइन,
तपाईँले न्याय पाउनुहुन्छ दिदी, तपाईँले मात्रै न्याय पाउनुहुन्छ दिदी, न्याय पाउनु पर्दैन।
को यो फेरि? त्यही त मान्छे उ भएछ, कहाँबाट आयो जाँडै फेरि?
खेल्दिनु उता हो भने
ल हेर यो खोइ यो कस्तो रहेछ यार, मर्नु।
ए ठेल्दिने है, ठेल्दिने के भएको थियो?
त्यो ढोका लगाइदिउ न, ढोका लगाइदिउ।
लास
लान किन हतार भने के यो रानीको छोरोहरूलाई लास लानै हतार।
प्रहरीले अश्रु ग्यास हानिरहेछ, 2-4 राउन्ड हानिसक्यो। अब अहिले टिप्पर जलिसकेको छ, जलाइसकेका छन्। अब त्यो ग्यासको त पड्किन्छ होला।
त्यो छ नि, त्यही पड्किन्छ के, त्यो तातिसक्यो पड्किहाल्छ नि, डेन्जर हुन्छ त्यो।
ड्राइभर यही हो भने।
ल टायर भेट्यो, यस्तो बल्छ अब। ब्याट्री पड्केको थिएन कि
अहिले चाहिँ के टायर पड्क्यो भर्खरै? डेथ भएको मान्छे चाहिँ खड्पुको भन्नुहुन्छ यहाँ। अब लासहरू लगिसकेको छ।
अलिक छेउमा नबस्नु, अब त ब्याट्री स्याट्री पड्किन्छ, त्यो हावाको ट्याङ्कीहरू पड्किँदाखेरि बेसरी आवाज आउँछ।
बिहान 8:30को घटना भन्ने जानकारी आएको छ अहिलेसम्म।
आर्मी गाडी आयो है।
यतापट्टि छ गिदी।
गिदी नै गिदी छ बाटोभरि।
त्यही होइन नि।
टिप्पर जलेर लगभग नष्ट हुने अवस्थामा गइसकेको छ।
टायर पड्किन्छ अहिले, हेर त्यहाँ हावा हुन्छ त्यहाँ।
टायर पनि सब नयाँ रहेछ, टायर पनि सब नयाँ रहेछ।
त्यो हावा हुन्छ अहिले पड्किन्छ।
टायर पड्केर एकदमै ठुलो आवाज। डेन्जरै पड्किँदो रहेछ, बमै पड्काए जस्तो।
अनि स्कुटी यतापट्टि ढल्यो।
अहिलेसम्म मर्ने मान्छेको अपडेट त आइसकेको छैन।